Hello guys, welcome to my vlog. I hope तपाईहरु सबैजना सन्चै आरामै छ होला भन्ने आशा छ। अनि मलाई चाहिँ जीवनमा भन्दा पनि मेरो केही कुराहरू सेयर गर्न मन लाग्यो। मलाई चाहिँ आज एकदमै एकदमै लाइफमा हरेक कुरा पाउनु मात्रै लाइफ होइन कि गुमाउनु, कसैको यादमा बस्नु, कसैलाई बिर्सिन नसक्नु जस्तो एकदमै गाह्रो चिज केही होइन जस्तो लाग्छ कि मलाई। त्यही भएर कसैले अब बाबा, कसैले मम्मी गुमाएको हुन्छ लाइफमा, कतिले आफ्नो प्रेम गुमाएको पनि हुन्छ। सो लाइफमा चाहिँ जो मान्छेले अरूको बारेमा धेरै सोच्छ नि, जो मान्छेले आफूलाई भन्दा बढी अरूलाई केयर गर्छ, अरूको बारेमा सोच्छ, ए यो उसलाई सजिलो बनाउनु खोज्छ नि, लाइफमा त्यही मान्छेले धेरै धेरै दुःख पाइरहेको हुन्छ क्या। एउटा कुरा चाहिँ अरूलाई खुसी बनाउन चाहिँ एकदमै इजी छ, एकदमै आसान छ। अरूलाई त हामी जसरी पनि खुसी बनाउन सकिन्छ कि झुट बोलेर हुन्छ कि जोक सुनाएर हुन्छ, सत्यता के हो, साँचो कुरा के हो, के का लागि यति कष्ट गर्दैछौँ, के का लागि हामी गर्दैछौँ, आफ्नो मनलाई आफैलाई थाहा हुन्छ नि त। सो फर्स्ट अफ अल तपाईँहरू आफैले आफैलाई खुसी पार्ने कोसिस गर्नु, आफैले आफैले आफ्नो आँसु पुस्ने कोसिस गर्नु, then अरूको बारेमा सोच्नुहोस्। सो यो मैले भोगेको कुरा हो। आफ्नो खुसीभन्दा अरूलाई धेरै सोच्ने, अरूलाई धेरै माया गर्यो भने आफूलाई माया गर्न बिर्सिन्छ है। यसले मैले दिएको माया ब्याक मलाई नै आउँछ, उसले पनि यति माया गर्छ भनेर सोच्छ, तर त्यो केही हुँदैन क्या, उल्टो भइदिन्छ क्या। हामीले धेरै माया गर्छ, धेरै सोचिन्छ भने ऊबाट हामीले घृणा, नफरत पाइन्छ। कतिले आफ्नो दाई, भाइ, दिदी, बहिनी प्रेम गुमाएको हुन्छ, तिनीहरूको यादमा बस्नु जस्तो गाह्रो कुरा केही होइन जस्तो लाग्छ मलाई चाहिँ लाइफमा। त्यही भएर guys, first of all make yourself, try to own yourself happy, stay healthy and try other. आफूलाई खुसी बनाउनुहोस्, आफ्नो मनलाई, तनलाई, धनलाई सबै स्वस्थ राख्नुहोस्। आफ्नो ज्यानमा तागत छ, मन हुन्छ नि त, आफ्नो ज्यानमा तागत, खुसी छ भने मात्रै सबै खुसी हो। आफू नै रहेन भने जिन्दगीमा के छ र, केही छैन होइन र। Thank you guys watching for my video. के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। Thank you so much. Good night and see you soon.